देशले कोल्टा फेर्ने भयो, जनताको शासन व्यवस्था आयो जस्तो लागेको थियो। तर अझै राजतन्त्रै ठिक हो भन्नेमा चाहिँ म छैन।
राणाको विपक्षमा बोल्ने मान्छे, राजाको विपक्षमा बोल्ने मान्छे, राजासँग सँगै हिँड्ने मान्छे पनि तिनै थिए। तिनै मान्छे अहिले गणतन्त्रका पक्षमा बोलिरहेछन्, तिनै मान्छे अहिले गणतान्त्रिक भएर राष्ट्रपति खाइरहेछन्, प्रधानमन्त्री खाइरहेछन्। हिजो तिनै राजासँग हजुर हजुर गर्दै हिँड्ने मान्छे थिए। नेपालको सन्दर्भमा त्यो छ।
हेर्दा यिनीहरूले कति दुःख गरेका छन्, कसरी पैसा कमाइरहेका छन्, आफ्नो देशमा यति परिश्रम गर्दा के हुन्छ भन्ने खालको एउटा भाव पनि जान्छ।
जस्तो हामीले जुन काम गरिरहेका हुन्छौँ, जस्तो अवस्थामा यहाँ बसेका छौँ, त्यो यथार्थ झल्किने चिजहरू चाहिँ हामीले कहिले पनि सामाजिक सञ्जालमा राख्दैनौँ।
फेरि छोराहरूले बाबा घर आउनु पर्यो, यो गर्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ एकदमै त्यति बेला चाहिँ अलि नमिठो अनुभूति हुन्छ, घर परिवारको धेरै नै याद आउँछ।
सूचना, मनोरञ्जन, विज्ञान तथा नेपाली रङ्गीन दुनियाँको सत्य तथ्य जानकारीका लागि कृपया रंग नेपाल टेलिभिजनलाई सब्सक्राइब गरी बेल आइकनमा थिच्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, रंग नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकलाई यो विशेष कुराकानीमा स्वागत छ। हामी यति बेला दक्षिण कोरियाको एउटा रमणीय स्थानमा यो कार्यक्रमलाई तयार पारिरहेका छौँ। विशेष गरेर दक्षिण कोरियामा अथवा नेपाल छोडेर परदेश गइसकेपछि नेपालको सम्झना कति आउँछ, नेपालमा आउने चाडपर्वको त्यो पेरिफेरीमा कस्ता किसिमका भावनाहरू उत्पन्न हुन्छन् र परदेशमा आइसकेपछि नेपालप्रतिको चिन्ता के हुन्छ, हामी यो विषयलाई मुख्य केन्द्रमा राखेर आज कुराकानी गर्दैछौँ। आज हामीसँग केही नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँसँग म यो विषयमा कुराकानी गर्नेछु। त्यसैले तपाईँले यो विशेष कुराकानीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र आफ्ना सुझाव सल्लाह पनि दिनुहोला। रंग नेपाल टेलिभिजनको यो विशेष कुराकानीलाई अब म अगाडि बढाउन चाहन्छु। हामीसँग यति बेला नेपाली दाजुभाइहरू हुनुहुन्छ। म उहाँको परिचय उहाँले नै दिनुहुनेछ।
नमस्ते सबैजनालाई, हजुरलाई सरलाई पनि धन्यवाद। मेरो नाम चाहिँ मानबहादुर वली, घर चाहिँ तुलसीपुर वडा नम्बर 3 भट्टे निवासी पर्छ। कोरियाको झन्डै 4 वर्ष पुगेर थोरै बढी भएको छ।
धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि। नमस्कार, मेरो नाम शुभ नाम राकेश वली, घर चाहिँ तुनपा 8 कटकुया दाङ, तुलसीपुर नगर उपमहानगरपालिका वार्ड नम्बर 8।
हजुर,
हस्, म कोरिया आएको 9 वर्ष कट्यो।
नमस्कार, मेरो नाम दिपेश वली, घर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11, साबिक उररी गाविस।
धन्यवाद। आज हामीसँग विशेष कुराकानीको लागि रहनुहुने साथीहरूले आफ्नो परिचय दिइसक्नु भएको छ। तुलसीपुरका तीनजना हामीसँग हुनुहुन्छ। मैले अगाडि नै भनिसकेको छु, परदेशमा हुँदा नेपालप्रतिको माया, नेपालप्रतिको चिन्ता के कस्तो हुन्छ, कतिको सम्झना हुन्छ भन्ने कुरामा हामी केन्द्रित हुनेछौँ। हाम्रो राकेश ओलीले 9 वर्ष भयो तर एकदमै छिटो बिते जस्तो लागेको छ भन्ने कुरा गर्नुभयो। यहाँको कोरियाको माहौल, यहाँको वातावरणले गर्दा त्यो बाहेक अरू के हुनसक्छ? तपाईँलाई कसरी यो छिटो बितेको अनुभूति भयो?
साह्रै राम्रो क्वेसन गर्नुभयो। सबैभन्दा हामी कर्मभूमि छोडेर पराई भूमिमा आउनु एउटा मात्रै उद्देश्य भनेको आर्थिक हिसाबले थोरै पनि केही राहत हुन्छ कि, केही आर्थिक मेरो स्तर बढ्छ कि भन्ने हिसाबले नै आउने हो।
हजुर,
त्यही हिसाबले मैले जुन कम्पनीमा पाइला टेकेँ, यहाँको वातावरण, यहाँको जुन आय पारिश्रमिक छ नि, यही चित्त बुझ्दो हो नै जस्तो लाग्छ।
जस कम्पनीमा हुने व्यवहार, त्यसबाट प्राप्त हुने पारिश्रमिक र आफूले गर्ने काम गर्दाको जो एउटा अनुभव छ, त्यसले चाहिँ त्यो व्यस्तताले चाहिँ त्यो घरको सम्झना त्यति आउँदैन अथवा त्यो सम्झने समय पनि हुँदैन, त्यसले गर्दा छिटै बितेको अनुभूति भयो भन्न खोज्नुभयो यहाँले।
यहाँ मैले योभन्दा अगाडिको टपिकमा चाहिँ मैले भन्न खोजेको चाहिँ यहाँ चाहिँ म कार्यक्षेत्रमा एकदमै लगनशील परिश्रम गरेर एउटा टार्गेट, कम्पनीको टार्गेट पुरा गरेर कम्पनीको स्टाफ सबै लेभलहरूमा एउटा रुचाइएको रिझाइएको व्यक्ति भएर त्यो नाताले चाहिँ मैले चाहिँ एकदमै छिटो भयो, छिटो मेरो समय गयो। म चाहिँ साह्रै उत्साहित पूर्वक 9 वर्ष काटेँ। यो सँगसँगै म अर्को विषय जोड्न चाहन्छु कि म नेपाललाई सम्झिने कुरा, चाडपर्वहरूलाई सम्झिने कुरामा चाहिँ मेरो एकदमै गहिरो भोगाइ छ भनौँ न, तितो भोगाइ छ।
जस कम्पनीमा हुने काम अथवा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सफलतापूर्वक पुरा गर्दा चाहिँ अझै यहाँ धेरै समय बसेर अझै मेहनत गरेर अथवा राम्रो काम गरेर देखाउन पाए हुन्थ्यो भन्ने एउटा त्यो तपाईँ त्यो हिसाबले चाहिँ छिटै पुरा भएको भन्ने तपाईँलाई लाग्यो। दोस्रो चाहिँ नेपालमा आइरहने चाडपर्वमा घर जान नपाउँदा, फ्यामिलीसँग भेट्न नपाउँदाको जो एउटा पीडा छ त्यो पनि आफूसँगै रहेको छ भन्ने तपाईँको कुरा रह्यो, होइन त?
हजुर, पक्कै पनि चाडपर्व भन्दा पनि जुन टिका लाउने दिनहरूमा चाहिँ मैले चाहिँ अत्यन्तै मिसिङ गर्छु।
दसैँको दिन।
दसैँ त्यसपछि भाइटिकाको दिनको सायदकै बेलामा चाहिँ मैले चाहिँ घरमा मैले दिनुपर्ने भूमिकाबाट म चुकेँ, त्यो अवसरबाट म चाहिँ छुटेँ भन्ने चाहिँ थोरै मिसिङ फिल हुन्छ।
हजुर,
अरू चाहिँ अब होम सिकिङको कुराहरूमा चाहिँ म त्यति साह्रो गहिराइमा डुब्ने खालको मान्छे चाहिँ होइन। जहाँ छ म त्यहीँ रमाउने, त्यहीँको कल्चर, त्यहीँको भोगाइ, त्यहीँको वातावरणमा भिज्ने खालको भएर पनि होला सायद।
पक्कै पनि। त्यसै गरी हाम्रो मानवजी हुनुहुन्छ। सबैलाई परदेशमा हुँदा सम्झना आउने भनेको चाडपर्वमा अझ बढी सम्झना आउने हो। तपाईँको भनाइ पनि त्यही हुनसक्छ। जस्तो यो कोरियाको बसाइमा नेपाललाई कतिको तपाईँले सम्झिनुहुन्छ, घर परिवार कतिको सम्झिनुहुन्छ, कस्तो अनुभूति हुन्छ बताइदिनुहोस् न।
तपाईँको अब बस्दै गर्दाखेरि काम गर्दाखेरि अब मैले यो काम गर्नुपर्ने भन्ने जिम्मेवारी त छँदै हुन्छ। ड्युटीमा हुँदाखेरि कम्पनीको बारेमा सोच्ने टाइमै हो, घर परिवारलाई सोच्ने त्यति फुर्सद पनि हुँदैन। तर रुममा आइसकेपछि घर परिवारसँग बोल्दै गर्दाखेरि छोराहरूले बाबा घर आउनु पर्यो, यो गर्नु पर्यो भन्दै गर्दाखेरि एकदमै त्यति बेला चाहिँ अलि नमिठो अनुभूति हुन्छ। घर परिवारको धेरै नै याद आउँछ। नेपाल जान पाए हुन्थ्यो, नेपालमा परिवारसँग बस्न पाए हुन्थ्यो भन्ने चाहिँ रुममा आइसकेपछि जब परिवारसँग कुरा गर्दै गर्दाखेरि एकदमै धेरै त्यति बेला सम्झना आउँछ, याद आउँछ।
पक्कै पनि दिपेशजी, यही प्रश्नमा तपाईँको भनाइ के छ?
पक्कै पनि मेरो भनाइ के छ भन्नुहुन्छ भने प्रदेशमा हाम्रो प्रदेशमा आउनुपर्ने बाध्यता नेपालमै आफ्नै देशमा केही रोजगारीका सिर्जनाहरू नहुँदा हामी प्रदेशमा आएका छौँ। यो प्रदेशमा रहँदा हामी धेरै नेपालकै आफ्नै गाउँठाउँको याद त धेरै आउँछ। दसैँ आयो, दसैँलाई हामी एकदमै सम्झने गर्छौँ। घर परिवारले टिका लाउने, आफ्नो अग्रजहरूबाट टिका लाउँदा आशीर्वाद लिँदा चाहिँ त्यो फरक खालको सम्झना आउँछ। अब हामी त्यसैको बिचबिचै नजिक नजिकमा चाहिँ तिहार आइरहेको छ, यसलाई पनि हामी विशेष गरी सम्झिन्छौँ। प्रदेशमा चाहिँ हामी जति दुःख गरे पनि हाम्रो चाडपर्व, हाम्रो रीतिरिवाज, हाम्रो गाउँठाउँ समाज असाध्यै याद आउँछ। अब यो हाम्रो बाध्यता छ यहाँ प्रदेशमा बस्ने त्यति रहर त होइन। हामी बाध्यताका कारण केही समय, केही क्षणिक समयको लागि अलिकति केही आर्थिक लाभ लिनको लागि हामी यहाँ आएका छौँ। यसलाई चाहिँ हामी सकभर चाहिँ गाउँठाउँकै सबै राप्तीवासी, त्यसमा भनौँ तुलसीपुरकै दाजुभाइ छौँ। दसैँ पनि रमाइलो जस्तो लाग्छ, दसैँ आउँदा रमाइलो जस्तो लाग्छ। सबै बसेर हामी दाजुभाइ एउटै गाउँठाउँको बसेर मनाउँदाखेरि चाहिँ अब तिहार पनि त्यसरी मनाउँछौँ हामी। यो प्रदेशमा चाहिँ बिदाको टाइममा पनि हामी एउटै ठाउँको खालको सिर्जना गर्नुभएको छ, बाटो रहेको छ।
त्यो एउटा चित्त बुझाउने बाटो हुने गर्दछ। आदरणीय दर्शकहरू, हामी रंग नेपाल टेलिभिजनको यो विशेष कुराकानीमा रहेका छौँ र आजको विशेष कुराकानीमा हामीसँग तीनजना साथीहरू हुनुहुन्छ। तपाईँलाई जानकारी गराउँ, हामी दक्षिण कोरियामा यो कार्यक्रमलाई छायाङ्कन गरिरहेका छौँ र परदेश हुँदा नेपालप्रतिको चिन्ता, माया के कस्तो हुन्छ, परदेशको भोगाई के हो भन्ने विषयमा हामी यो विशेष कुराकानीमा रहेका छौँ। र आजको दिन बडा दसैँको अन्तिम दिन रहेको छ संयोगले, र तिहार पनि आउँदैछ। यो बिचमा परदेशमा हुनेहरू विरलै हुन्छ, त्यो अपवादको रूपमा बिदाको दिनमा चाडपर्वको दिन पर्छ, दसैँ तिहार पर्छ, होइन भने दसैँ तिहारको दिन पनि नेपालमा दसैँ तिहार मनाइरहँदा परदेशमा चाहिँ आफ्नो ड्युटीमा गइरहनु पर्ने अवस्था हुन्छ, बिदा मिल्दैन। यो बिचमा पनि नेपालीहरू परदेशमा जसरी हुन्छ चाडपर्वलाई मनाउने र आफ्नो परम्परा संस्कृतिलाई बचाइराख्नेमा चाहिँ अग्रणी भूमिकामा हुन्छन्। यस अर्थले पनि अब तिहार आउँदैछ, हामी यही पेरिफेरीमा पनि कुराकानी गरिरहेका छौँ। अब म अझै यही चाडपर्वकै कुरालाई जोड्छु। जस नेपालमा दसैँ तिहार भइरहेको हुन्छ, त्यही दिनमा मैले अगाडि नै भनिसकेँ अपवादको रूपमा बिदाको दिन चाडपर्व परेको होला, होइन भने 9 वर्षको अवधिमा सायदै परेको होला तपाईँको बिदाको दिन दसैँ अथवा तिहार। दसैँ घरमा मनाइरहँदा, तिहार मनाइरहँदा, आफू ड्युटीमा गइरहँदाको अनुभूति चाहिँ कस्तो हुन्छ?
पक्कै पनि तपाईँले भनेको जस्तै मलाई त्यस्तो अनुभव छैन। सायद टिकाकै दिन मेरो काम नहुने त्यस्तो संयोग जुडेको छैन अहिलेसम्म। खल्लो खल्लो हुन्छ नि, किन भन्दाखेरि आफू नेपालको परिवेशमा हुर्किएको, जन्मेको हुर्किएको मान्छे, 20-25वटा दसैँ तिहारहरूको सायदमै टिका लगाएको मान्छे मिसिङ हुँदाखेरि चाहिँ साह्रै नरमाइलो हुन्छ कि किन यस्तो परिस्थिति आउँछ जस्तो लाग्छ। भित्रैदेखि नरमाइलो भएरै त्यो दिनहरू स्पेसल्ली दसैँको टिकाको दिन र तिहारको भाइटिकाको दिन दुईवटा चाहिँ हामीलाई साह्रै नै नमजाको दिन हुन्छ परदेशीलाई।
पक्कै पनि त्यस दिनमा काम गर्नु पर्यो भने त्यो अवस्था सिर्जना हुन्छ। मलाई लाग्छ सबैको अनुभूति त्यही होला। मानवजी, तपाईँको के छ त्यस्तो? अहिले कोरियामा बस्दाखेरि कुनै दिन रह्यो त्यो दसैँ तिहारका दिन बिदाको दिन पर्यो, काम गर्न नगएको त्यस्तो सम्झना छ?
त्यस्तो छैन सर, मैले मनाउन नपाएको पनि तपाईँको झन्डै 5 वर्षै भयो दसैँ र तिहार। म कोरिया हिँड्दै गर्दाखेरि दसैँको माहौल छोइरहेको थियो, घटस्थापना लागिरहेको थियो, त्यति बेला म परदेश हिँडेको थिएँ। यहाँ आइसकेपछि पनि छुट्टीमा एकपटक गएँ, तर त्यो दसैँ तिहारको बिचमा जान पाएन। वैशाखमा गएर जेठमा फर्किने हिसाबले गएँ। यहाँ आइसकेपछि पनि पोहोर साल यहीँ आएर दिदी हुनुहुन्थ्यो, दिदीहरूसँग दसैँ तिहार मनाइयो, टिका लगाइएन। त्यति बेला हाम्रो हजुरबा बितेको भएर टिका लगाउन चाहिँ पाइएन। तिहारको माहौलमा चाहिँ एउटा रमाउने अवसर पाइएको थियो, तर त्यस्तो कुनै दिन छैन। म छुट्टीमा बसेर घर परिवारसँग चाहिँ कुरा गर्दै बसेर टिकाको दिनमा त्यसरी गरेको अनुभव छैन।
पक्कै पनि दिपेशजी त भर्खर कोरिया प्रवेश गर्नुभएको छ, तपाईँको 1 वर्ष भएको छ, यो पहिलो दसैँ गयो। यो 3-4 वर्ष 5-6 वर्ष बिताएकालाई त त्यो एक किसिमको मन बुझाउने बाटो भइसकेको हुन्छ, यस्तै हो भन्ने। यो पहिलो दसैँलाई परदेशमा मनाइरहँदा विशेष के अनुभूति गर्नुभयो तपाईँले?
हो, मलाई चाहिँ एकदमै नरमाइलो लागेको छ, किनभने म यो उहाँहरू त झन्डै 9 वर्षै काटिसक्नु भएको छ, यहाँ बिताइसक्नु भएको छ, झन्डै 4-5 वर्ष चाहिँ दाजुले, मान दाजुले बिताइसक्नु भएको छ, राम दाजुले त्यसरी बिताइसक्नु भएको छ। मलाई एक वर्षको पिरियडमा अझै पनि म यो ठाउँमा, यो काममा, सबै कुरामा चाहिँ यो प्रदेशमा भिज्न सकेको छैन, रुच्न सकेको छैन। झलझल्ती हरेक कुरामा चाहिँ आफ्नो घरको नेपालकै गाउँघरकै बढी याद आउने भएको हुनाले मलाई चाहिँ अब यस्तो छ, मैले भने नि अघि पनि गाउँघरकै दाजुभाइ हुनुहुन्छ, मनाउनलाई, कुरा गर्नलाई, घुम्नलाई, फिर्नलाई त्यति समस्या त छैन, तर पनि अलिकति गाउँघरको याद त यो तिहार आउँदा, दसैँ आउँदा, दसैँमा ठुलो आज याद आउँदो रहेछ। घरबाट फोन गर्दा आज टिका छ, टिका लगाउने तयारी गर्दैछौँ भन्दा अलिकति खल्लो स्वभावको, अलिकति निसाइलो टाइपको अलिकति आफूलाई अनुभव भएको छ अहिले चाहिँ।
एकदमै एकदमै। अब हामी नेपालप्रतिको चिन्ता के भन्ने कुरामा एकैछिनपछि केन्द्रित हुनेछौँ। अब म सबैको एउटा चासोको विषय छ, सबै परदेशमा हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूले गुनासो पनि त्यो गर्नुहुन्छ। प्लस नेपालमा भएकाहरूले हेर्दा चाहिँ यहाँ भएका अथवा परदेशमा भएका दाजुभाइहरूले सामाजिक सञ्जालमा पोस्ट गर्ने फोटाहरूले उहाँहरूलाई त्यो किसिमको वातावरण सिर्जना गर्न सहयोग पुग्छ होला। जस्तो हामीले जुन काम गरिरहेका हुन्छौँ, जस्तो अवस्थामा यहाँ बसेका छौँ, त्यो यथार्थ झल्किने चिजहरू चाहिँ हामीले कहिले पनि सामाजिक सञ्जालमा राख्दैनौँ, होइन? तर हामी कतै घुम्न गएका ती कुराहरू राख्छौँ। त्यसले गर्दा नेपालमा रहेका साथीहरूले चाहिँ परदेशमा तँलाई रमाइलो छ, आनन्द छ, पैसा कमाएको पनि छस्, होइन, मलाई यति गर्दैन यस्तो गर्दैन भन्दाको त्यो अवस्थामा चाहिँ के के सिर्जना हुन्छ? हामीले किन यथार्थ कुरा चाहिँ हामीले त्यो बताउन सकिरहेका छैनौँ? के लाग्छ तपाईँलाई राकेशजी?
पक्कै पनि पक्कै पनि समय सान्दर्भिक कुरा गर्नुभयो। मैले पनि सामाजिक सञ्जालमा 3-4 दिन अगाडि यही विषयलाई यो समस्याकै रूपमा लिन्छु। यही समस्यालाई चाहिँ सामाजिक सञ्जालहरूमा भेटेको थिएँ। हामी चाहिँ भित्री कुराहरू देखाउन सक्दैनौँ, जस्तो कार्यक्षेत्रका विभिन्न अप्ठ्यारा कठिनाइका कन्डिसन, त्यहाँभित्रका भोगाइहरूलाई चाहिँ हामीले सामाजिक सञ्जालहरूमा उजागर गर्न सक्दैनौँ। हामीहरू चाहिँ कार्यक्षेत्रमा मोबाइलहरू, क्यामेरा जन्य चिजहरू लैजान पनि निषेध गरिएको हुन्छ। त्यही भएर त्यहाँको कठिनाइहरूलाई चाहिँ हामीले उजागर गर्न सक्दैनौँ। घुम्ने फिर्ने कुराहरूमा चाहिँ हामी चाहिँ क्यामेरा मोबाइलहरू लगेर खिचेर भिडियो साँझ आफू वासस्थानमा पुगेर अपलोड गर्छौँ। बुझिदिनु भयो।
साथीभाइ मात्रै होइन कि परिवारमा पनि त्यस्तो किसिमको छाप पर्न गएको त्यस्तो अनुभूति छ तपाईँलाई?
परिवारले चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ बुझ्नुभएको छ। मलाई चाहिँ 5 दिन 6 दिन ड्युटी गर्दा साह्रै गलिएको, बिदाको दिन चाहिँ रमाइलो एउटा स्ट्रेसलाई चाहिँ भगाउने हिसाबले, त्यो हिसाबले चाहिँ उहाँहरूले मैले चाहिँ टाइम स्पेन्ड गरिरहेको थाहा पाउनु भएको छ। मैले चाहिँ जोड्न खोजेको चाहिँ घरभन्दा बाहिरकालाई चाहिँ जसलाई चाहिँ आफूले बुझाउन सकेको हुँदैन।
यसमा चाहिँ जस्तो हाम्रो पनि कमजोरी रह्यो कि भन्ने लाग्छ कि नै, हामीले यथार्थ दिन सकेनौँ, त्यसले गर्दा उहाँहरूले त्यो प्रश्न गर्नु स्वाभाविकै हो जस्तो लाग्छ कि अथवा उहाँहरूले बुझिदिनु भएन मात्रै भनेर उहाँहरूलाई हामीले थुपार्ने कि के लाग्छ?
हामीले पनि सच्याउने कुरामा चाहिँ हामीले पनि कार्यक्षेत्रको भिडियोहरू हाल्नुपर्छ जस्तो चाहिँ मैले चाहिँ चुकेको चाहिँ हाम्रो सिस्टम यसरी हामीले चाहिँ काम गर्छौँ भन्ने चाहिँ बेला बेलामा मैले चाहिँ त्यो दृश्य दिन पाएँ भने खुसी कसरी त्यो चाहिँ समय सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ।
मानवजी, तपाईँको केही अनुभूति छ जस्तो साथीभाइहरूले मोज छ, अझ एउटा गाउँले पारामा साथीभाइहरूले भन्ने त मोज छ है तँलाई विदेशमा घुमेको छस्, खाएको छस्, रमाएको छस् भन्ने किसिमको कुरा गर्ने त्यस्तो छ कि छैन अनुभूति?
त्यस्तो पक्कै पनि कस्तो छ भने म बस्ने एउटा सानो गाउँ हो। त्यो गाउँमा अलिकति विकासशील देश भनेको कोरिया, अमेरिका यो जाने चाहिँ एकदमै कम्ती छौँ हामी साथीहरू। त्यो आउँदै गर्दा उहाँहरूको अब तलब यहाँ कमाउने तलब, यहाँ बस्ने यो ठाउँको बाहिरको चेन्ज छ, जो विकासको पूर्वाधारहरू देखिन्छन्। मैले फोटाहरू भिडियोहरू पोस्ट गर्दै गर्दाखेरि त्यो हेर्दा पक्कै पनि उहाँबाट चाहिँ नेपालमा साथीहरू आफन्तैहरूले पनि तैँले चाहिँ यस्तो ठाउँमा गएर पैसा कमाएकै छस्, मोज गरिरहेछस्, भोलि आएर चाहिँ तेरो लाइफ यस्तो छ उस्तो छ, तँ चाहिँ ठुलो बनिस्, धेरै छन् त्यहाँ कुराहरू गर्ने कुराहरू। मैले यथार्थता के हो भने म कहीँ ठुलो बनेको त्यस्तो भावना त ममा छैन, तर उहाँहरूको गुनासो अनि यो पठाइदिए, मोबाइल पठाइदिए या यति पैसा पठाइदिए भनेर थुप्रै साथीहरूबाट चाहिँ गुनासाहरू आउँछन्। कतिलाई त परिपूर्ति पनि गरियो होला, कतिलाई गरिएन होला। परिवारले पनि अहिलेसम्म त्यस्तो लाग्छ कि अरूको जस्तो कति सामाजिक सञ्जालमा देखिन्छन्, कतिको श्रीमतीले चाहिँ पैसा उडाउँदै हिँडेर अर्कैसँग गइसकेको, अनि कतिका भाइहरूले चाहिँ कोही नबुझ्दैन काठमाडौँतिर बाइकमा चढेर हिँडेको, दाइहरूले त्यस्तै गरेको। तर त्यस्तो मेरो परिवारमा छैन, अहिलेसम्म आवश्यक मात्रै खर्च गरिराखेका छन्। अहिलेसम्म मलाई चाहिँ मेरो दुःखलाई बुझिदिएको छन्, मेरो पैसा जोगाइदिनु जस्तो लाग्छ।
जस हामीले यथार्थ जो हो त्यो चाहिँ अझै दिन सकेका छैनौँ भन्नेमा चाहिँ तपाईँ पनि सहमत हुनुहुन्छ होइन?
त्यो त एकदमै हो, दुःख देखाउन मन लाग्दैन। अनि मैले यति दुःख गरिरहेको छु भनेर चाहिँ त्यो उनीहरूलाई चिन्ता हुन्छ भन्ने लाग्छ। सकेसम्म सानोतिनो समस्या हुँदा पनि मलाई यस्तो समस्या भएको छ है भनेर चाहिँ भन्न मन लाग्दैन।
पक्कै पनि। दिपेशजी, तपाईँको केही छ अनुभूति त्यस्तो?
पक्कै पनि अब त्यो अनुभूति मलाई पनि छ। अब मेरो घर परिवार सबैलाई त्यस्तो अनुभूति त हुन्छ। त्यो कुरा चाहिँ कस्तो हुनुहुन्छ भने हामीले यहाँ काम गरेको, दुःख गरेको सबै पीडाहरू घर परिवारलाई देखाउँदा उनीहरूलाई नकारात्मक सोचको विकास हुन्छ। त्यो कारणले पनि हामी केही कुराहरू चाहिँ त्यसलाई ठ्याक्कै सामाजिक सञ्जालहरूमा दिँदैनौँ, त्यो सत्य हो। तर दिनुपर्छ भन्ने मेरो भाव हो है। फेरि दिनुपर्छ, हामीले यहाँ भएको कुरा कसरी दुःख गरेर मेहनत गरेर पैसा कमाएको त्यो परिवारलाई मात्रै होइन, सिङ्गो देशका लिडरहरूलाई पनि त्यो हेर्दा उनीहरूले कति दुःख गरेका छन्, कसरी पैसा कमाइरहेका छन्, आफ्नो देशमा यति परिश्रम गर्दा के हुन्छ भन्ने खालको एउटा भाव पनि जान्छ होइन। त्यो कारणले हामीले त्यो दिन जरुरी छ, हामीले दिन सकेका छैनौँ। हुन त अब हामीले यो सबै गरेको कुराहरू नेपालका हरेक मान्छेहरूले यो गर्नैपर्छ भन्ने खालको भावना त जगाउँदैनन्, तर पनि हामीले यो दिँदाखेरि चाहिँ गाउँघर छरछिमेक तल जरैदेखि हामीले त्यो भोलि लिडर बन्नेहरूलाई पनि त्यस्तो खालको देखायौँ भने अलिकति उनीहरूले पनि राम्रो खालको गाउँघरमै हामी बस्ने वातावरण गराउँछन् कि भन्ने एउटा भाव चाहिँ जान्छ।
दिपेशजी, तपाईँले भन्नुभयो हामीले यथार्थ चित्रण दिन सकेका छैनौँ, यो दिन आवश्यक छ र हामीले यथार्थ चित्रण नदिँदा घर परिवार अथवा साथीभाइहरूले बुझ्ने बुझाइ चाहिँ सही छ भनेर भन्न सकिन्छ यहाँनिर?
होइन, यस्तो अब घर परिवार गाउँघरका छरछिमेकले नबुझेको होइन। यो पछिल्लो चरणमा सामाजिक सञ्जालहरूले धेरै कुराहरूबाट उहाँहरूलाई पुख्त बनाइसकेको छ। हामीले ढाँट्ने छल्ने विदेशमा यो काम गर्छौँ, हामी स्ट्यान्डर्ड तरिकाले बसेका छौँ अथवा हामीले सुखको काम गरेका छौँ भन्ने हामीले यहाँबाट भने पनि उहाँहरूले त्यो पत्याइदिनु हुँदैन, किनभने धेरै विकास भइसक्यो, सबले परदेशमा यति दुःख गर्नुपर्छ, खाडीमा यति दुःख गरेका छन्, अमेरिकै गए पनि यति दुःख गरिरहेका छन् भन्ने कुरा उहाँहरूलाई प्रष्टै भइसकेको छ। तर पनि हामीले उहाँहरूले थाहा पाउँदा थाहा पाउँदै पनि हामीले आफ्नो भावलाई किन व्यक्त गर्न सकेका छैनौँ त? यो चाहिँ यो क्वेसन जाग्नु स्वाभाविक कुरा हो सबैलाई। तर यो भाव चाहिँ हामीले प्रकट गरेर छताछुल्लै बनाउन सक्यौँ भने समाज निर्माणको लागि यसले टेवा पुग्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि मैले किन जोडेँ भने थुप्रै गुनासाहरू हुन्छन् यहाँ परदेशमा भएका साथीहरूले अहिले विभिन्न सामाजिक सञ्जालका विभिन्न पाटाहरू छन्, त्यसमार्फत गुनासा पोख्ने गर्नुहुन्छ। 15 घन्टे ड्युटी, 14 घन्टे ड्युटी, 18 घन्टासम्म ड्युटी गरेर आयो, त्यो कसैले देख्दैन यहाँ र एक दिन बिदाको दिन रमाएको देख्छ भन्ने खालको गुनासो यत्रतत्र छरिएको हुन्छ। तर त्यो गुनासो छरिनुमा चाहिँ हामीले जुन यथार्थ दिन सकेका छैनौँ त्यो मेन कारण हो भन्ने कुरा हामीले आफैले नै बुझ्न नसक्दा यो समस्याको सिर्जना भएको हो।
हो, त्यो पनि पक्कै हो। त्यो सबै कुरा हामीले दिन नसकेर पनि उहाँहरूले चाहिँ क्षणिक रमाइलो नै गरिरहेका छन्, त्यसरी नै उनीहरूले पैसा आर्जन गरिरहेका छन्, आफ्नो आम्दानीलाई बढाइरहेका छन् भन्ने उहाँहरूको चाहिँ त्यस्तो खालको मानसिक एउटा सोचाइ हुनसक्छ। तर पनि हामीले सबै कुरा दियौँ, दिनपर्छ। हामी यो घुमेर मात्रै हामीले स्ट्यान्डर्ड फोटोहरू पोस्ट गरेर होइन, त्यो त एक प्रकारले परिवारलाई चाहिँ खुसी बनाउने एउटा पाटो त हो। हामीले सबै कुरालाई नकारात्मक तरिकाले फिजाउनु त हुँदैन, किनभने हामी त परदेशमा अलिकति थोरै भए चिन्तामा छौँ, फेरि घर परिवारलाई त्यसैमा अलिकति बढी चिन्ता दिन थाल्यौँ भने त्यो त अलिकति राम्रो जाने सन्देश हुँदैन। त्यो हिसाबले अब हामी सबैले मिलेर चाहिँ अब यस्ता सामान्य कुराहरू कहिलेकाहीँ सेयर गर्दा मैले अर्कोले अर्कोले सबैले गर्दा खासै त्यति नकारात्मक कुरा हुन्छ भन्ने कुरा मलाई लाग्दैन।
पक्कै पनि यो एउटा यथार्थ कुरा आदरणीय दर्शकमाझ पुर्याउनु थियो हामीले, त्यसले गर्दा यसमा अलिकति समय लियौँ। अब नेपालप्रतिको चिन्ता, नेपालको राजनीति अवस्था सन्तुलित होला, विकास होला भनेर एउटा 10 वर्षे जनयुद्ध चल्यो, 62-63को आन्दोलन भयो, गणतन्त्र आयो, एउटा सङ्घीयता सिर्जना भयो। तर पनि समस्या जिउका त्यौँ छन् भन्ने गुनासो छ, गरिबी त्यही अनुसार छ, माथि उठ्ने उठिरहेछ, जुन हिसाबले विकास हुनुपर्थ्यो त्यो हुन सकेको छैन भन्ने गुनासो अब नेपालमा बसेकाले त्यो गुनासो गरेका छन् भने हामी यहाँ परदेशमा रहँदा आफू भएको देशको त्यो विकासको त्यो चित्र घुमिरहँदा चाहिँ कस्तो किसिमको आभास हुन्छ, के लाग्छ? म यो प्रश्न दिपेशलाई सोध्छु।
हो, यो चाहिँ कस्तो हुन्छ भने हामीले त्यत्रा त्यत्रा आन्दोलन हामीभन्दा अगाडिका अग्रजहरूले धेरै गर्नुभयो। झन्डै झन्डै 46 सालदेखि लिएर 52 62 63देखि लिएर 52 53 58 सालको वरिपरि पनि धेरै भयो। 62 63ले त्यसलाई चाहिँ देशलाई, देशको सबै व्यवस्थालाई परिवर्तन गर्यो होइन, सबै संरचनाहरू परिवर्तन गर्यो होइन। तर हामीले विकास त अब आउँछ भन्ने खालको एउटा कल्पना गरेका थियौँ। त्यति हुँदा पनि हाम्रा लिडरसिपहरूले परिवर्तन गर्न नसक्नु, उनीहरूले चाहिँ एउटा राम्रो मोडालिटी दिन नसक्नु, यो एकदमै पनि लिडरसिपहरूको लज्जास्पद यो नै हो उहाँहरूको। र पनि हामी जनताहरूले पनि त्यही खालको तलबाट चाहिँ उहाँहरूले व्यवस्था गर्नु भएन, तर पनि हामी नागरिकहरूले तलबाट के गर्नुपर्छ त भन्ने खालको भूमिका पनि निर्वाह गर्न नसकेको स्थिति छ। किनभने त्यो लिडरसिपहरूले लिडरहरूले पनि त्यस्तो खालको बनाइसक्नु भएको छ क्या। जनताहरूको पनि नागरिकहरू पनि सोच उहाँहरूको सबै परिवर्तन आफूतिरै केन्द्रित गरेर जनताहरूलाई पनि सोझो बनाएर कसरी देशलाई चाहिँ खोक्रो बनाउन सकिन्छ त, देश विकास होइन कि देशलाई अझै कति खोक्रो बनाउन सकिन्छ, आफूले नै आफ्नै वरिपरि कसरी घुमाउन सकिन्छ भन्ने खालको उहाँहरूको मनस्थितिको कारणले देश परिवर्तन हुन सकेन, विकास हुन सकेन। हजारौँ हजारले त्यत्रो रगतहरू बगाए, त्यत्रो आन्दोलन गरे, त्यो त त्यत्तिकै नेताहरूले मात्रै राज गरून् भनेर त त्यत्रो रगतको खोलाहरू त बगेको होइन। केही परिवर्तन हुन्छ, हाम्रा भाइ छोराहरूले परदेश जान नपरोस्, आफ्नै देशमा चाहिँ आफ्नै गाउँघरमा चाहिँ रोजगारको सिर्जना होस् भनेर त्यति धेरै आन्दोलनहरू गरे, त्यो पक्कै पनि हुन सकेन। हामी यसमा चाहिँ मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा म धेरै नै पीडित छु यो विषयमा चाहिँ। यो विषयमा चाहिँ नेपालका राजनीतिक दल, नागरिकहरूले पनि सोच्न जरुरी छ। हामीले कस्तो खालको मान्छे छान्ने, कस्तो खालको लिडर बनाउने, हामीले आफ्नो गाउँठाउँमा के गरेर हुन्छ, कृषि गरेर हुन्छ कि अर्कै कुनै उद्योग व्यवसाय गरेर हुन्छ कि हामीले पनि राज्यलाई केही गरौँ न, हामी आफैबाट सुरु गरौँ न भन्ने खालको भावना सिर्जना गर्नुपर्छ। हामीमा त्यो भावना पनि अझै छैन।
अब चाहिँ पछाडि मात्रै लागेर झन्डा मात्रै बोकेर हुँदैन, एउटा बलियो अथवा आफ्नो सृजनशीलता आफूले पनि तयार गर्नुपर्छ भन्ने तपाईँको
होइन, हो हो, पक्कै पनि हो। आफ्नो सिर्जना, आफ्नो आफ्नो सिर्जनालाई चाहिँ हामीले कसरी समाजमा देखाउने, राज्यलाई के गरेर हुन्छ, राज्यलाई उनीहरू लिडरसिपलाई पनि लाज बेहोर्ने खालको कसरी हामीले गर्न सक्छौँ, के गर्न सक्छौँ, हामी युवाहरू मिलेर के गर्न सक्छौँ कि आफ्नै ठाउँमा, होइन, एउटा समूह बनाएर हामीले देश निर्माण गर्न त सक्छौँ नि। पछिल्लो चरणमा हामी त धेरै विज्ञ भइसक्यौँ नि त।
कहाँ आफ्नो कामले लिडरहरूलाई चाहिँ झापड दिनुपर्छ भन्ने तपाईँको भनाइ।
हो हो, आफ्नो आफ्नो कामले दिनुपर्छ क्या।
अब राकेशजी, तपाईँ 9 वर्ष भयो यहाँ दक्षिण कोरियामा रहेको, यो बिचमा नेपाल एक दुई पटक आउने जाने त्यो त छँदैछ होइन? यो कोरियामा बसेर नेपालमा हुने परिवर्तनहरूलाई हेरिरहँदा र अहिलेको विकासको गतिलाई हेरिरहँदा, राजनीतिक अस्थिरतालाई हेरिरहँदा के अनुभूति हुन्छ? कहिले नेपालको बारेमा एकदम गहिरो भएर सोच्ने, चिन्ता लिने त्यस्तो गर्नुभएको छ?
पक्कै पनि म चाहिँ पछिल्लो स्थितिबाट सन्तुष्ट छैन भने जस्तो भएको छैन। बाटोहरू अन्यत्र अन्यत्र मोडिँदैछन्, जाँदैछन्, ट्र्याकबाट पाङ्ग्राहरू चिप्लिरहेको छन्। मैले 62-63को आन्दोलनमा राम्रो भूमिका निभाएको आन्दोलन, त्यसपछिको संविधान सभाको चुनावमा पनि जुन जनस्तरमा गएर संविधान सभा सम्बन्धी एउटा प्रशिक्षणहरूमा मैले राम्रो भूमिका निभाएको थिएँ। 62-63 पछि झन्डै 64मा हाम्रो संविधान सभाको चुनाव भयो, पहिलो चुनावमा। दोस्रो चुनावमा त म उपस्थित हुन पाएन। मलाई जहाँसम्म लागेको थियो अब चाहिँ देशले कोल्टा फेर्ने भयो, जनताको शासन व्यवस्था आयो जस्तो लागेको थियो। तर अझै राजतन्त्रै ठिक हो भन्नेमा चाहिँ म छैन। किन भन्दाखेरि एउटा इतिहासबाट हामी फर्किन चाहँदैनौँ। किनभने हाम्रो एउटा अझै व्यवस्थामा चाहिँ परिवर्तन हुन जरुरी छ, विकास हुन जरुरी छ। योभन्दा पनि माथिल्लो स्टेप के छ त? यो प्रजातान्त्रिक व्यवस्थामा पनि सुधार्ने कुरामा प्रत्यक्ष राष्ट्रपति शासन गर्ने कि मोडालिटीहरू त धेरै छन्। प्रक्रियागत सुधारमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो नै ठिक हो अहिले नै।
जे होस्, चिन्ता लिने, एउटा गहिरेर सोच्ने त्यो किसिमको कुरा परदेशमा बस्दा पनि एउटा समय हुँदा त्यो तपाईँमा हुन्छ, त्यो सबैको चिन्ता छ भन्ने कुरा रह्यो।
हजुर हजुर,
मानजी, के भन्नुहुन्छ यो विषयमा, तपाईँको के छ?
म त टाइम हुँदा एकदमै न्युज हेर्ने गर्छु, बढी चिन्ता लिने गर्छु यो विषयमा। मलाई चाहिँ के लाग्छ भने, मैले एउटा मेरो व्यक्तिगत धारणा हो, यसमा चाहिँ कसैलाई अन्यथा नलागोस्। मलाई चाहिँ यो अहिलेको व्यवस्था के भन्ने भन्दा पनि त्यो देश चलाउने मान्छेको कुर्सीमा कस्तो मान्छे बस्छ भन्ने कुरामा फरक पर्दो जस्तो लाग्छ। किनकि यो कोरियामा सङ्घीयता पनि छ, प्रजातन्त्र पनि छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली छ। जापानमा अहिले पनि राजा छ, प्रधानमन्त्री प्रणाली छ। यो कोरियाको विकासलाई हेरौँ, जापानको विकासलाई हेरौँ, अमेरिकालाई हेरौँ, अमेरिकामा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली छ। चिनलाई हेरौँ, चिनमा चाहिँ कम्युनिस्ट शासन छ, त्यहाँ पनि विकास तीव्र गतिमा छ। खाडी मुलुकका दुबई, कतारहरूलाई हेरौँ, त्यहाँ पनि राजा छन्, त्यहाँको विकास गतिलाई हेरौँ। इन्डियामा प्रजातान्त्रिक प्रणाली छ, त्यहाँ पनि सङ्घीयता छ, गणतन्त्र छ, सिरमोनियल चाहिँ राष्ट्रपति प्रधानमन्त्री प्रणाली छ, त्यो विकासलाई हेरौँ। मलाई के लाग्छ भने राजा या जनता या राजा या सङ्घीयता गणतन्त्र भन्दा पनि कुर्सीमा बस्ने मान्छे कस्तो खालको मान्छे बस्दो रहेछ त कुर्सीमा, त्यसका आसेपासे उसले लिने भिजन कस्तो रहेछ त, उसले लिने नीति कस्तो रहेछ, ऊ मान्छे स्वयं भ्रष्टाचारी छ, आसेपासेलाई हेर्ने मान्छे छ कि आफूमा स्वच्छता छ, उसँग नीति छ, त्यो आधारमा देश चाहिँ विकासमा फरक पर्दछ। सिङ्गापुर विकासलाई इतिहास हेरौँ, हङकङ विकासको इतिहासलाई हेरौँ, यो हेर्दाखेरि के लाग्छ भने यहाँ नीति यो सङ्घीयता गणतन्त्र प्रणाली भन्दा पनि एकजना शासकले अगाडि नेतृत्व गरेर चाहिँ भएका विकासहरू यिन देशका। कोरियाको विकास पनि गणतन्त्र मात्रै आएको विकास होइन, यहाँ पनि एकजना चाहिँ त्यस्तो मान्छे आयो जो शासक, उसले देशको लागि सोच्ने एउटा मान्छे आयो, उसले एउटा सोचेर विकास भएको।
हजुर,
हङकङ पनि त्यही हो, सिङ्गापुर पनि त्यही हो, चाइना पनि त्यही हो।
यहाँ शासन पद्धति प्रणाली भन्दा पनि
जस अहिले जो नेतृत्वमा रहेको जुन व्यक्ति अथवा जुन एउटा भनौँ न जो प्रणाली छ
अहिले त कस्तो भएको छ नेपालको सन्दर्भमा चाहिँ हिजोको दिनमा राणाको विपक्षमा बोल्ने मान्छे, राजाको विपक्षमा बोल्ने मान्छे, राजासँग सँगै हिँड्ने मान्छे पनि तिनै थिए।
त्यो प्रति हामी सन्तुष्ट छैनौँ भन्ने भनाइरहेको।
तिनै मान्छे अहिले गणतन्त्रका पक्षमा बोलिरहेछन्, तिनै मान्छे अहिले गणतान्त्रिक भएर राष्ट्रपति खाइरहेछन्, प्रधानमन्त्री खाइरहेछन्। हिजो तिनै राजासँग हजुर हजुर गर्दै हिँड्ने मान्छे थिए। नेपालको सन्दर्भमा त्यो छ। तिनै मान्छे स्वच्छ छैनन्, योग्य छैनन् जस्तो लाग्छ मलाई हाम्रो देश विकास गर्नको लागि।
अब हामी यो कुराकानीलाई छोट्याउँ। जस्तो अब देशप्रतिको चिन्ता छ र अहिलेको नेतृत्वप्रति थुप्रैको गुनासो छ, सारा नेपालीको गुनासो छ, जो गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको अवस्था छैन। अब अधिकांश परदेशमा भएका नेपालीहरूले के भावना प्रकट गरिरहेका छन् भने अहिलेको नेपालको ठुलो दल, अहिलेको सरकारको दल नेकपा अनि प्रतिपक्षी दल कङ्ग्रेस लगायतका अन्य दलले अब नेपालको विकास गर्न सक्दैनन्, एउटा नयाँ शक्तिको उदय हुन जरुरी छ भन्ने किसिमको बहसहरू हुने गर्छन्। के साँच्चीकै नयाँ शक्तिको उदय हुन जरुरी छ अथवा यिनै पार्टीहरूले नेपाललाई हामीले चाहे अनुसारको विकास गर्न सक्छन्? दिपेशजी,
हो, नयाँ शक्ति त उदय कुनै कुनै टाइममा, नयाँ नयाँ टाइममा, नयाँ नयाँ वर्षहरूमा अलिकति त्यो व्यवस्थालाई हेर्दै अलिकति पछाडि केही समयपछि राजनीति त परिवर्तन पनि हुनसक्छ, देशको सबै कानुनहरू पनि परिवर्तन हुनसक्छ, समयअनुसार त्यो परिवर्तन हुन्छ है। पहिलो कुरा नयाँ शक्ति भन्नाले नयाँ शक्ति त आएकै छन्, धेरै आए। अब 62-63को आन्दोलनपछि पनि नयाँ शक्ति आएको हो कि हामी पहिलो कुरा चाहिँ आत्मविश्वास छ कि छैन, होइन, क्षमता छ कि छैन क्या, त्यहाँबाट सुरु गर्ने। हाम्रो आत्मविश्वास, क्षमता, पारदर्शिता देखाउन सक्नु त्यस्तो खालको लिडर भएपछि त्यसमा विकास हुने हो। र रहेको कुरा लिडर छान्ने कसरी भन्ने कुरा हुन्छ। लिडर छान्दा चाहिँ हामी जनताको पनि केही भूमिका त हुन्छ, त्यो भूमिका कसरी निर्वाह गर्ने क्या।
जनताको नै प्रमुख भूमिका हो।
नेता हामीले छान्दा, लिडर छान्दा अथवा देशलाई विकास गर्न सक्ने, देशमै रोजगार सिर्जना गर्न सक्ने, गाउँघरमा एकदम कायापलट गर्न सक्ने कसको क्षमता छ त? स्टार्टिङदेखि नै उसले कस्तो खालको काम गरिरहेको छ त्यो हामी देखेर हेरेर पनि बुझ्न सक्छौँ क्या। त्यस्तो खालको लिडरहरूलाई हामीले तलै जनताबाटै छान्न सक्यौँ भने धेरै राम्रो हुन्छ। यो सत्य कुरा हो। नयाँ नयाँ त नयाँ आउने हो है, हाम्रोभन्दा पछाडिको आउने पुस्ता नयाँ नै हो, तर त्यो नयाँ पुस्तालाई चाहिँ हामी जागरुक बनाउनको लागि हामी जनताले नै केही समय अगाडिबाट चाहिँ अलिकति मेहनत गरिरहेको
दिपेशजीको कुरापछि म यही प्रश्न मानब ओलीलाई सोध्न चाहन्छु। एकदमै हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। नयाँ शक्तिको उदय भन्नाले जस्तो अहिले नयाँ शक्ति त आइरहेका छन्, तर तिनी नेतृत्वमा पुग्न सकिरहेका छैनन्। अब तिनी नेतृत्वमा पुग्न, तिनीहरूलाई नेतृत्वमा पुगाउन जरुरी छ अथवा यही अहिलेको शक्तिले अथवा अहिलेका पार्टीले नै विकास गर्छन् जस्तो लाग्छ, के लाग्छ?
मलाई के लाग्छ भने यो पार्टी सिस्टमबाट देश विकास हुन सक्दैन। देशलाई यदि विकासको गतिमा लैजाने हो भने नेपालको हकहितमा अहिले सामान्य हिसाबले सकिने पनि यो आवश्यक पनि छ, यो गर्नु पनि पर्छ। प्रत्यक्ष कार्यकारी प्रणाली सिस्टम गरिदिने हो भने देशलाई पार्टी चाहिँदैन। एउटा चाहिँ सक्षम मान्छे, एउटा लिडर जनताले पत्याइदिएको, एउटा पार्टीको लिडरले नेतृत्व गर्न सक्ने हो भने उसले एउटा क्षेत्रलाई मात्रै हेरेर अहिले काम गरिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ हाम्रो देशको, उहाँले झापाको लागि चाहिँ विकास छुट्याउनुहुन्छ। पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँले चितवनको लागि बजेट छुट्याउनुहुन्छ। शेरबहादुर देउवा हुनुहुन्छ, उहाँले डडेलधुराको लागि बजेट छुट्याउनुहुन्छ। तर त्यस्तो होइन, प्रत्यक्ष कार्यकारी सिस्टम होस् देशमा, उसले चाहिँ सम्पूर्ण देशका जनताका लागि सोचोस्, सम्पूर्ण देशका जनताले उसलाई चाहिँ भोट हालेर त्यो मान्छे माथि आओस्।
पक्कै पनि। राकेशजी, के छ तपाईँको यो विषयमा?
पक्कै पनि समय गतिशील छ। सक्षम मान्छेहरूले ठाउँ मौका पाउँछन्, चान्स पाउँछन्, असक्षमहरू पल्टेर जान्छन्, धराशायी भएर जान्छन्। हामी आशा गरौँ अबका पुस्ताहरूमा, अबका दिनहरूमा नयाँ सक्षम नेतृत्वहरूले देशको विकास गर्नेछन्, देशको नेतृत्व गर्ने अवसर पाउनेछन्। उनीहरूलाई चाहिँ जनताहरूको अमूल्य भोट रहनेछ। तर प्रजातान्त्रिक व्यवस्थामा जनताको भोट नै सर्वाधिकार एउटा निर्णायक रहनेछ।
सर्वोपरि। पक्कै पनि अब हामीले के निचोड निकालौँ भने अबका आउने निर्वाचनमा नयाँ शक्ति के आउला नआउला त्यो भएन। अबको करिब करिब 5 वर्ष पुग्दैछ, होइन, फेरि 5 वर्षपछि एउटा निर्वाचन हुनेछ। अबको आउने निर्वाचनमा हामी पार्टीलाई हेरेर होइन कि व्यक्तिलाई हेरेर मतदान गरौँ, जसले देश विकास गर्न सक्छ, आफ्नो गाउँठाउँको विकास गर्न सक्छ, नेतृत्व लिन सक्छ। हामी जुनसुकै पार्टीको होस्, पार्टी हेर्ने होइन, आँखा चिम्लेर व्यक्तिलाई हेरेर मतदान गऱ्यौँ भने साँच्चीकै हामीले चाहे अनुसारको नेपालको विकास, आफ्नो गाउँठाउँको विकास, नेपालमै रोजगारीको सिर्जना हुन सक्छ भन्नेमा हामी सहमत हुन सक्छौँ। राकेशजी,
एकदमै एकदमै तपाईँले भन्नुभएको जस्तै तपाईँकै कुरामा चाहिँ म एकबद्धता जनाउनेछु।
मानजी,
मेरो पनि त्यही नै हो, व्यक्ति हेरौँ पार्टी नहेरौँ।
त्यही हो, हामी जनताबाटै निर्णय गर्नुपर्छ, नेताहरूले होइन, जनताको अधिकार प्रयोग गरेर त्यही तरिकाले हामी गऱ्यौँ भनेपछि पक्कै पनि हामीले कसो राम्रो देशलाई निकास दिने खालको लिडर नपाउला र।
पक्कै पनि यो हाम्रो यो विशेष कुराकानीको हामी अन्त्यमा छौँ र यो विशेष कुराकानीमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि म राकेश ओली, मानब ओली, त्यसै गरी दिपेश ओलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
आदरणीय दर्शकहरू, आज हामी यो विशेष कुराकानीमा, रङ्ग नेपाल टेलिभिजनको विशेष कुराकानीमा हामी कुराकानी गर्दै थियौँ परदेशमा रहँदा चाडपर्वमा हुने सम्झना, भोगाई र अब नेपालप्रतिको चिन्ता के रहन्छ त भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। तपाईँका सुझाव सल्लाह अनुसार नै हामीले रङ्ग नेपाल टेलिभिजनका विभिन्न कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजको यो विशेष कार्यक्रमबाट क्यामेरामा राजेश ओलीलाई धेरै धेरै धन्यवाद दिँदै म बामदेब देबकोटा बिदा हुन्छु। नमस्कार।